आज हामी सन्दर्भ चाहिँ नि युवा दिवसको, अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ र विशेष गरेर युवाका विविध सवालहरूमा हुन त हामीले एउटा विषय युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर की बाध्यता भनेर तोकेका छौँ, तर यसमा युवाका विविध सवालहरू जोडिएर आउँछन्। ती सन्दर्भमा हाम्रा युवा विद्यार्थीहरूको जानकारी के छ, उहाँहरूको सिकाइ के छ र उहाँहरूको त्यो भावनाहरू कसरी अभिप्रेरित हुन्छन्, व्यक्त हुन्छन् भन्ने कुरालाई एउटा प्रतियोगितात्मक कार्यक्रमको रूपमा हामीले चाहिँ यहाँ समावेश गर्ने जमर्को गरेका छौँ। र यसमा हाम्रो भरोसा नेपाल संस्थाले सक्रियपूर्वक यो कार्यक्रमलाई हामी आयोजना गर्छौँ भनेर अगाडि आउनुभएको छ। सँगसँगै महिला सशक्तिकरण तथा परिवर्तनशील संस्था नेपाल, उहाँहरूको दुईजनाको सहकार्य, दुईटा संस्थाको सहकार्य छ र यसमा नगरपालिकाले समन्वय र सहयोगको काम गरिरहेको सन्दर्भ छ। र यो हुन त युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवस हिजो हो, हिजो हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने, तर पनि हाम्रो मेयर साहबको उपस्थिति हुन्न कि भन्ने त्यस्तो सम्भावनाको कारणले हामीले यो कार्यक्रमलाई हिजोकै सन्दर्भमा आज कार्यक्रम आयोजना गरेका हौँ। आज पनि हाम्रो यहाँ दुई किसिमको, दुई चरणको कार्यक्रम छ। एउटा वक्तृत्वकला प्रतियोगिता छ भने त्यसपछि युवा संवाद कार्यक्रम छ, जसमा मेयर, उपमेयर साहबहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत हाम्रो नगरपालिकाको कार्यपालिका सदस्यज्यूहरूको र नगरपालिकाका विभिन्न वार्डका युवाहरूको उपस्थिति रहनेछ। र हामी यो अहिले पहिलो चरणको कार्यक्रममा छौँ, वक्तृत्वकला प्रतियोगितामा। र अहिले हाम्रो समसामयिक सन्दर्भमा हेर्दाखेरि हामी युवा वर्गको योगदान राष्ट्रको लागि कति गम्भीर छ, कति संवेदनशील छ र युवाको योगदान चाहिँ नि कमजोर भयो भने राष्ट्रको अवस्था के हुन्छ भन्ने विषयमा अत्यन्तै विश्लेषण गर्नुपर्ने, चिन्तन गर्नुपर्ने अवस्थामा छौँ। हामीसँग राष्ट्रिय जनगणना अनुसार झन्डै झन्डै 42% युवाहरूको जनसङ्ख्या छ। हामीले चाहिँ हाम्रो राष्ट्रिय परिभाषाले के भन्छ भने हाम्रो सन्दर्भमा 16 वर्षदेखि 40 वर्ष उमेरका व्यक्तिहरू हाम्रो युवाको परिभाषाभित्र पर्नुहुन्छ र त्यो उमेरको जनसङ्ख्यालाई हेर्दाखेरि हाम्रो टोटल जनसङ्ख्याको 42% हुन आउँदो रहेछ। 42% जनसङ्ख्या भनेको युवाहरूको जनसङ्ख्या हुनु भनेको त्यो राष्ट्रको लागि ठुलो यो चाहिँ नि राम्रो अवस्था हो जनशक्तिको हिसाबमा। त्यो उमेरको जनसङ्ख्या भनेको अत्यन्तै ऊर्जाशील, काम गर्न सक्ने क्षमता भएको ऊर्जाशील, त्यही समयमा त्यही उमेरका व्यक्तिहरूले राष्ट्रको लागि आवश्यक पर्ने विभिन्न क्षेत्रका कामहरू सम्पन्न गर्न सक्ने, अनुसन्धानका काम हुन्, उद्योगका काम हुन्, व्यवसायका काम हुन्, सिर्जनाका कामहरू हुन्, हैन, यी सबै विषयहरू सम्पादन गर्न सक्ने क्षमता भएको उमेर भएको हुनाले युवाले चाह्यो भने वास्तवमा देशलाई उन्नत बनाउन सक्छ, समाजलाई उन्नत बनाउन सक्छ र आफ्नो पारिवारिक अवस्था त यसै राम्रो बनाउन सक्छ। त्यसकारण युवाको परिचालन, युवा शक्ति र उसको क्षमताको परिचालन राज्यले गर्न सक्नुपर्छ र युवाको कर्तव्य पनि हुन्छ। उसले आफ्नो ज्ञान, विवेक, दक्षता र क्षमताले राष्ट्रको सेवा गर्ने, त्यो सबै कुराको संयोजन हुन सक्यो भने मात्रै हामी हाम्रो सन्दर्भमा हाम्रो कल्याण, देशको कल्याण, समग्र समाजको कल्याणमा समर्पित भएको ठहर्नेछ। र यसै सन्दर्भमा युवाका विषयहरूमा युवालाई नै समेटेर हामीले धेरै अधिकांश गतिविधिहरू हिडन रूपमा, अदृश्य रूपमा गतिविधिहरू भए तापनि फोकस गरेर प्राथमिकतामा राखेर युवाका गतिविधिहरू सञ्चालन गरेको अवस्था छैन। हुन त हामीले जति कार्यक्रमहरू गर्छौँ त्यहाँ युवाको संलग्नता छ, युवाहरू नै त्यसमा सक्रिय हुनुभएको छ, तर पनि हामीले युवकलाई नै, युवा उमेरको जनशक्तिलाई नै फोकस गरेर हामीले कार्यक्रमहरू त्यति बढी सञ्चालन गरेका छैनौँ र यो कार्यक्रमले त्यो दिशामा काम गर्नुपर्छ भनेर सन्देश दिन्छ भन्ने हिसाबले हामीले चाहिँ यो युवा दिवस कार्यक्रमको सन्दर्भमा हामीले त्यो कार्यक्रम सञ्चालन गरेका हौँ। आगामी दिनहरूमा नगरपालिकामा बन्ने नीतिहरू, कार्यक्रमहरू, योजनाहरू बन्ने निर्माण गर्ने सन्दर्भमा युवाको सहभागितालाई सकेसम्म अभिवृद्धि गर्ने किसिमबाट कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र त्यसको लागि हाम्रो सबै सिङ्गो नगर कार्यपालिका, त्यसका चाहिँ नि पदाधिकारीज्यूहरू सबै चाहिँ यसप्रति अलि संवेदनशील हुन जरुरी पनि छ। र यसै सन्दर्भमा अब हामी कहाँ हाम्रो नगरपालिकाको अवस्था के रहेछ त भनेर हेरेको युवाको हामी कहाँ चाहिँ नि 16देखि 40 वर्ष उमेरका युवाहरूको प्रतिशत चाहिँ नि 35% रहेछ। राष्ट्रिय प्रतिशत हाम्रो 42 थियो, हामी कहाँ चाहिँ 35% रहेछ, राष्ट्रियभन्दा अलिकति कम, तर पनि 35% भनेको एक तिहाईभन्दा माथि हो। झन्डै एक तिहाईभन्दा माथि युवा शक्ति भएको हाम्रो नगरपालिका भएको हुनाले यो युवा शक्तिको चाहिँ नि सदुपयोग गरेर नगरपालिकाले आफ्नो विकास र यसको चाहिँ नि समृद्धिको लागि धेरै ठुलो काम गर्न सक्छ। यहाँका युवाहरूको सक्रियतामा नै हामीले चाहिँ नि ठुलै फड्को मार्न सक्छौँ। जति युवाहरूको परिचालन हुन्छ त्यति विकास निर्माण र सामाजिक विकासका कामहरू हुन सक्छन्। तर राष्ट्रिय स्तरमा विडम्बना के छ भने आजको हाम्रो विषयवस्तु पनि छ, तर जब युवा 15-16 वर्षदेखि अगाडि बढ्न सुरु गर्छ अनि उसले हामी यहाँ यो ठाउँमा जन्मेको ठाउँमा आफू जन्मेको देशमा क्षेत्रमा बस्ने, काम गर्ने, रोजगारहरू सिर्जना गर्ने, उद्यमी व्यवसायी बन्ने चिन्तन गर्ला भन्दा विदेश यात्राको चिन्तन सुरु गरेको हुन्छ। हाम्रो विडम्बना यो छ, जबसम्म त्यो चिन्तनमा परिवर्तन आउँदैन र हामी व्यवसायी बन्नुपर्छ, उद्यमी बन्नुपर्छ, स्वरोजगार बन्नुपर्छ र हामीले यहाँ आफ्नै समाजमा, आफ्नै देशमा, आफ्नै माटोमा केही न केही काम गर्नुपर्छ भन्ने भावनाको विकास हुँदैन तबसम्म हामीले चाहिँ नि हाम्रो समृद्धि कल्पना गर्न सकिँदैन। त्यसकारण नगरपालिकाले पनि आफ्नो युवा जनशक्तिलाई चाहिँ नि सक्रियतापूर्वक उहाँहरूको क्षमता, अनुभव, उहाँहरूको सिकाइ त्यसको चाहिँ नि कदर गर्दै उहाँहरूलाई सम्मानपूर्वक आफ्नो काम गर्ने वातावरण सिर्जना गर्न जरुरी छ। हुन त एउटा नगरपालिका, दुईटा नगरपालिकाले मात्रै गरेर यो सम्भव नहोला, राष्ट्रिय स्तरमै यो वातावरण बन्यो भने पक्कै पनि हामीले त्यो दिन देख्न सकिनेछ। यति भन्दै यो कार्यक्रममा यहाँहरू सबैको यो सक्रिय उपस्थितिको लागि हार्दिक स्वागत गर्दछु र अब हुने यो वक्तृत्वकला प्रतियोगितामा सबै सहभागी भाइबहिनीहरूलाई अत्यन्तै संवेदनशील भएर आफ्ना विचारहरू प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मूल्याङ्कनकर्ताहरूले मूल्याङ्कन गर्नुहुनेछ। यहाँ उपस्थित सहभागी हुन आउनुभएको सबै भाइबहिनीहरू उत्कृष्ट हुनुहुन्छ, उहाँहरूको प्रस्तुति पक्कै पनि सराहनीय हुनेछ। तैपनि प्रस्तुत भएका उत्कृष्टहरूमध्येबाट पनि केही प्राथमिकतामा मूल्याङ्कन गरेर 1, 2, 3 भन्नुपर्ने भएको हुनाले त्यो जिम्मा हाम्रो मूल्याङ्कन टिमको सर म्याडमहरूले चाहिँ लिनुहुनेछ र उहाँहरूले पक्कै पनि न्यायिक ढङ्गबाट मूल्याङ्कन गर्नुहुनेछ। त्यसको लागि हार्दिक अनुरोध गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।